नमस्कार आदरणीय दर्शक तथा श्रोता महानुभाव, तपाईँ यति बेला आँगन एफएम 89.6 मेगाहर्जबाट प्रत्यक्ष रूपमा हामीलाई सुनिरहनु भएको छ। त्यसै गरी आँगन एफएमको अफिसियल पेज फेसबुक पेजबाट यति बेला हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। दर्शक महानुभाव, यस कार्यक्रममा हामी विभिन्न विषयवस्तुसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। यसै प्रसङ्गमा आज हामीसँग कुराकानी गर्नको लागि झापाली गायक भद्रपुर 10 शान्ति टोलका अर्जुन खरेल आज हामीसँग हुनुहुन्छ। प्लस उहाँलाई समाजसेवी भनेर पनि हामी चिन्छौँ। आज उहाँसँगको अन्तरङ्ग कुराकानी यहाँहरूलाई हामी सुनाउनेछौँ। फर्स्ट अफ अल उहाँलाई नै स्वागत गर्न चाहन्छु। अर्जुनजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
के छ हिजो आज केमा व्यस्त हुनुहुन्छ?
अहिले अब कलाकारको त्यही त हो होइन, गीत सङ्गीतकै क्षेत्रमा अब यस्तैमै व्यस्त, विभिन्न कन्सर्टहरू पनि भइरहेका छन् अहिले। अनि अब तत्कालको लागि चाहिँ एउटा नयाँ गीत अब मेरो अडियो रेडी भइसकेको छ, यसको म्युजिक भिडियोको लागि हामी एकदम तयारी अवस्थामा छौँ।
म्युजिक भिडियोको तयारीमा हुनुहुन्छ। निकै लामो समयदेखि म्युजिक क्षेत्रमा अघि बढिरहनु भएको छ। साङ्गीतिक यात्रा कहिलेबाट सुरु गर्नुभयो?
अब साङ्गीतिक यात्रा सुरुका दिनहरू त अब स्कुल कलेजबाट नै अब सुरुवात भएको हो, तर पनि अब निरन्तर रूपमा चाहिँ लगभग 2060 सालबाट चाहिँ निरन्तरता नै दिइरहेको छु। अब त्यो पनि एउटा प्रसङ्ग कस्तो भएको छ भने पूर्वाञ्चल व्यापी एउटा चाहिँ नि साङ्गीतिक कार्यक्रम जसमा गायक पप सिङ्गर हाम्रो धीरज राई, त्यसै गरेर हाम्रो नलिना चित्रकार, मुलाको साग अनि पवन कली, उहाँहरूको चाहिँ एउटा टिम पूर्वतिर चाहिँ आएर एउटा साङ्गीतिक कार्यक्रम गर्नुभएको थियो होइन 2060 सालमा। त्यो कार्यक्रममा चाहिँ म पनि उहाँहरूसँग सहभागी हुने मौका पाएँ। उहाँहरूसँग दुई तिनवटा स्टेज सोहरू गर्ने मैले पनि मौका पाएँ। उहाँहरूको हौसला प्रेरणा पनि मलाई एकदमै भयो, तपाईँले पनि यो साङ्गीतिक क्षेत्रमा गर्नुपर्छ भाइ, तपाईँ आउनुहोस्, काठमाडौँ बस्नुहोस्, केही सङ्गीतको क्लासहरू गर्नुहोस्, तपाईँको एकदम राम्रो भविष्य छ भनेपछि त्यहाँबाट चाहिँ लगभग 60 सालबाट चाहिँ कन्टिन्यू नै अब सङ्गीतमा लागिराखिएकै छ।
निकै नै लामो समयसम्म सङ्गीत क्षेत्रमा चाहिँ आफ्नो समय चाहिँ खर्चिसक्नु भएको छ। अहिलेसम्म कतिवटा गीत सङ्गीत तपाईँका प्रकाशित भएका छन्?
अहिलेसम्म मैले रेकर्डेड गीतहरू चाहिँ लगभग 20वटा भन्दा माथि लगभग मेरो भइसकेको छ। म्युजिक भिडियो त्यही 6-7वटा चाहिँ मैले बजारमा ल्याइसकेको छु। भर्खरै अघिल्लो साल पनि मैले चाहिँ चमेली नामको गीत मैले ओएसआरबाट रिलिज गरेको थिएँ। अर्को गोदावरी फुल, त्यसै गरेर चाहिँ तपाईँको बेगमारी आउला, यी गीतहरू चाहिँ मैले रिलिज गरिसकेको छु। र 2070 सालमा चाहिँ मैले एउटा मेरो सोलो एल्बम मेरो गीत पनि मैले प्रकाशन गरेको छु।
सानैबाट चाहिँ सङ्गीत यात्रा सिक्छु भन्ने लगाव तपाईँमा थियो। तपाईँले सङ्गीत चाहिँ कहाँबाट सिक्नुभयो?
सङ्गीतको मैले आधिकारिक शिक्षा चाहिँ मैले काठमाडौँमा रहेको इन्दिरा सङ्गीत महाविद्यालय जो पुल्चोकमा छ, त्यहाँ चाहिँ गुरु रामप्रसाद लामिछाने र केही समयको लागि मैले आदरणीय दिदी जो नेपालको एउटा राम्रो प्लेब्याक सिङ्गर हुनुहुन्छ शर्मिला बर्देवा, उहाँसँग पनि केही महिना सिक्ने मैले मौका पाएको थिएँ। मेरो सङ्गीतको क्लास चाहिँ त्यही इन्दिरा सङ्गीत महाविद्यालय पुल्चोकमै गुरु रामप्रसाद लामिछानेज्यूबाटै हो मैले आधिकारिक रूपमा लिएको चाहिँ।
भनेपछि हाम्रो अर्जुन खरेल हामीले एउटा गायकको रूपमा चिनिरहेका छौँ र कतिपय श्रोताहरूले अर्जुन खरेल भन्ने बित्तिकै तपाईँलाई नचिन्न पनि सक्नुहुन्छ होइन? किन अलिकति थोरै यो सामाजिक सञ्जालको पहुँचबाट थोरै म ओझेलमा छु जस्तो तपाईँलाई लाग्दैन?
होइन, म त्यस्तो ओझेलमै छु जस्तो मलाई लाग्दैन। किनभने के हुन्छ भने एउटा राम्रो प्रतिभा, राम्रो गीतलाई चाहिँ अब होइन दर्शक श्रोताहरूले खोजेर सुनिदिएको अवस्था पनि छ। अब कस्तो हुन्छ भने भाइरल भएर चर्चामा आएर एकदम हाइटमा गएर तुरुन्तै सेलाउनु भन्दाखेरि हामी त लगभग 15-16 वर्षदेखि यही साङ्गीतिक क्षेत्रलाई कन्टिन्यू गरिराखिएको छ। यसैको क्षेत्रबाट विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा विभिन्न सामाजिक कामहरू पनि गर्दै हिँडिराखिएको छ होइन। त्यो तुरुन्तै चर्चा कमाएर त्यो सेलाउनुभन्दा निरन्तरता सङ्गीतलाई दिइरहनु, सङ्गीतको साधनामा लागिरहनु चाहिँ एकदम राम्रो कुरा हो जस्तो लाग्छ मलाई। त्यस्तो ओझेलमै छु भन्ने मलाई त्यस्तो खासै भान हुँदैन पनि।
भनेपछि अहिलेसम्म अर्जुन खरेल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुरस्कारबाट पनि तपाईँ सम्मानित हुनुभएको छ। पुरस्कार भनौँ या अवार्डबाट तपाईँ सम्मानित हुनुभएको छ होइन? कतिवटा चाहिँ राष्ट्रिय अवार्ड प्राप्त गर्नुभएको छ अहिलेसम्म?
अब राष्ट्रिय मेरो सबै अवार्ड र पुरस्कार लगभग लगभग हेर्ने हो भने त 100 भन्दा माथि सङ्घ संस्थाहरू, देश विदेशका मेरा सङ्घ संस्थाहरूबाट म सम्मानित भइसकेको छु। र त्यसमा अब 2075 सालमा चाहिँ अब म यता साङ्गीतिक क्षेत्र सँगसँगै म सोसियल वर्कहरू पनि अलिअलि गरिरहेकै अवस्था छ। र सोसियल वर्क पनि र साङ्गीतिक क्षेत्रबाट लागेर विभिन्न सङ्घ संस्थामा काम गरेको उसमा चाहिँ अब मलाई राष्ट्रले पनि सम्झेको छ। 2075 सालमा चाहिँ उपराष्ट्रपति, यो गणतन्त्र नेपालका प्रथम उपराष्ट्रपति परमानन्द झाबाट मैले प्रतिभा सम्मान पाएँ होइन। त्यो मेरो लागि जीवनको लागि धेरै ठुलो ऊ जस्तो लाग्छ मलाई होइन, पुरस्कार एकदम ठुलो सम्मान जस्तो लाग्छ, एउटा राष्ट्रले मलाई सम्झेको छ। त्यसै गरेर 2079 सालमा मेरो चमेली नामको यो गीत भर्खरै अघिल्लो साल रिलिज भएको थियो। त्यो गीतबाट पनि अब चाहिँ हाम्रो आदरणीय निर शाह, अब यता चाहिँ नि हरिवंश मदन कृष्ण ज्यूहरू, उहाँहरू मोहन निरौला, उहाँहरू जस्तो स्रष्टाहरू बसेर एउटा जुरीको टिमले चाहिँ मेरो गीत सेलेक्सन गरेर एउटा जुरी अवार्ड 2079 सालमा चाहिँ त्यो गीतबाट मलाई एउटा बेस्ट पप सिङ्गरको चाहिँ जुरी अवार्ड प्राप्त भएको छ होइन। त्यसै गरेर त्यही गीतको लागि चाहिँ मलाई भर्खरै मात्र 2023 भनौँ न सन्, यो अङ्ग्रेजी वर्ष 2023को यो वर्षमा पनि मलाई बेस्ट चाहिँ पप सिङ्गर भनेर चाहिँ मलाई ब्याङ्कक थाइल्यान्डबाट भर्खरै त्यहाँबाट पनि मलाई अवार्ड स्टार इन्टरनेसनल अवार्ड 2023 यो इङ्ग्लिस सम्बन्धको मैले प्राप्त गरेको छु। त्यसको लागि म दुबई गएर भर्खरै त्यो अवार्ड पनि लिएर भर्खरै आइसकेको छु।
भनेपछि यसलाई इन्टरनेसनल अवार्ड भन्न सक्छौँ अर्जुनजी हामी, होइन?
हजुर, एकदमै यो चाहिँ इन्टरनेसनल अवार्ड हो। यो चाहिँ स्टार इन्टरनेसनल अवार्ड, यो चाहिँ नेपालको जुरीमा परेका कलाकारहरूमध्येबाट चाहिँ त्यहाँ पनि सेलेक्सन गरेर दिइने यो चाहिँ अन्तर्राष्ट्रिय अवार्ड हो।
चलचित्रमा पनि गीत गाउनु भएको छ तपाईँले। विशेष रूपमा कुन चाहिँ प्याटर्नको गीत गाउँदाखेरि तपाईँलाई चाहिँ अलिकति सहज जस्तो लाग्छ अर्जुनजी?
मेरो आफ्नो विधा त मलाई मनपर्ने चाहिँ म आधुनिक विधा हो। मैले सङ्गीत सिकेको पनि आधुनिक क्लासिकलै हो होइन। मलाई आधुनिक लोक पप, मलाई गीत त मलाई लगभग लगभग सबै प्राय सबै टाइपको मनपर्छ। इभन अहिलेको चलेको ऱ्यापहरूदेखि लिएर होइन सबै प्रकारको गीतहरू सुन्छु। तर म आफूलाई चाहिँ गाउनु पर्दाखेरि लोक पप टाइपको आधुनिक गीत नै अलिकति मलाई चाहिँ एकदमै बढी मनपर्छ होइन। त्यही प्रसङ्गमा मैले चाहिँ एउटा मुभीमा पनि गाउने मैले एउटा पार्श्व गायन गर्नको लागि मलाई एउटा अफर आएको थियो। त्यो चाहिँ मेरो कतारमै रेकर्ड भएको गीत थियो त्यो चाहिँ होइन। त्यो फर्मुला भन्ने मुभीमा चाहिँ मैले त्यो गीत एउटा गाउने अवसर पाएको थिएँ। फिल्म पनि रिलिज भयो, तर अब मुभी त्यति राम्रो उयो गएन, तर पनि युट्युबमा अहिले पनि छ। जस त्यो पनि एउटा मेरो लागि एउटा खुसीको कुरा थियो, मैले मुभीमा पनि गाउने एउटा अवसर पाएको थिएँ।
पक्कै पनि अर्जुन खरेल गायक चाहिँ हाम्रो नयाँ दर्शकले हेर्दै हुनुहुन्छ भने तपाईँलाई युट्युबमा सर्च गरेर पनि उहाँहरूले पाउन सक्नुहुनेछ, होइन?
हजुर, एकदमै एकदमै पाउन सक्नुहुन्छ।
अहिलेसम्म तपाईँका 17वटा भन्दा धेरै गीतहरू चाहिँ रिलिज भइसकेका छन्, त्यसमा म्युजिक भिडियो कतिवटा प्रकाशित भइसकेको छ?
म्युजिक भिडियो चाहिँ मेरो 7वटा चाहिँ अहिले प्रकाशन भइसकेको छ। अरू चाहिँ अब पहिला चाहिँ कस्तो थियो भने अडियो रेकर्ड गर्ने होइन, रेडियो एफएमहरूमा बजाउने, त्यो नै एउटा त्यस्तो खालको ट्रेन्ड थियो। अब अहिलेको नयाँ पुस्ताहरूले चाहिँ के खोजिरहेछ भने अब म्युजिक भिडियो होइन, टेलिभिजनबाट अब युट्युबबाट विभिन्न इन्स्टाग्रामको विभिन्न माध्यमबाट अहिले चाहिँ हेर्ने सिस्टम आयो। ती पुराना गीतहरूलाई पुनः रि-रेकर्ड गरेर चाहिँ हामीले अब म्युजिक भिडियोहरू पनि ल्याउने प्रयासमा चाहिँ हामी लागिरहेका छौँ। अहिलेसम्म चाहिँ त्यही 7वटा चाहिँ म्युजिक भिडियो चाहिँ मैले बजारमा ल्याइसकेको छु।
म्युजिक क्षेत्रमै आफ्नो करियर बनाउँछु भनेर अघि बढ्ने युवाहरूलाई कस्तो खालको सन्देश जान्छ तपाईँबाट?
युवाहरूलाई चाहिँ म नयाँ युवाहरूलाई चाहिँ के भन्छु भने गीत सङ्गीत भनेको आएर एउटा दुईवटा गीत गाएर होइन धेरै म भाइरल हुन्छु, म चाहिँ एकदम चर्चा कमाउँछु भन्ने कुरा मात्रै त्यो मात्रै होइन। यो फलानुले यति चर्चा कमाएको छ त्यस कारणले म पनि यो सङ्गीतमा लागेर एउटा दुईवटा गर्छु भन्ने कुरा होइन। यदि तपाईँ साँच्चै सङ्गीतमा लागेर केही आफ्नो भविष्य खोज्न चाहनुहुन्छ भनेदेखि सङ्गीतमा राम्रो भविष्य पनि छ, तर सिकेर आउनुहोस् होइन। सङ्गीतलाई चाहिँ साधना गर्नुपर्छ होइन, साधना गरेर सिकेर अहिले त विभिन्न सङ्गीत विद्यालयहरू पनि हाम्रै झापा बिर्तामोडमा पनि विभिन्न सङ्गीत विद्यालयहरू छन्। अब हाम्रो पालामा प्रायः यहाँ त्यति धेरै सङ्गीत विद्यालयहरू पनि थिएनन्, काठमाडौँ जानुपर्ने, इन्डियाका विभिन्न ठाउँहरूमा गएर चाहिँ सङ्गीत सिक्नुपर्ने अवस्था थियो। अहिले त त्यो अवस्था छैन। अहिले चाहिँ तपाईँको यही झापादेखि लिएर अब नेपालका लगभग लगभग 7वटा प्रदेशमा अहिले होइन सबैतिरै सङ्गीत विद्यालयहरू छन्। काठमाडौँमा केन्द्रीय स्तरका पनि सङ्गीत विद्यालयहरू छन्। त्यहाँ गएर सिक्नु, सङ्गीत बुझ्नु, सङ्गीतको बारेमा साधना गर्नुहोस्, त्यस पछाडि सङ्गीत क्षेत्रमा आउनुहोस्, धेरै राम्रो भविष्य छ। अहिले त मेला महोत्सवहरूमा पनि होइन कलाकारहरूको राम्रो भविष्य छ। त्यस कारणले सङ्गीत सिकेर आउनुहोस्, त्यस कारणले तपाईँ टिक्न सक्नुहुन्छ, सङ्गीतको भविष्य राम्रै हुनेछ।
पक्कै पनि सङ्गीतको यात्रा सँगसँगै अर्जुनजीले सामाजिक कार्यमा पनि उत्तिकै रूपमा अघि बढिरहनु भएको छ। सामाजिक कार्य गर्न सहज कि साङ्गीतिक क्षेत्रमा अघि बढ्न सहज, के छ अर्जुनजी?
अब मलाई चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ साङ्गीतिक क्षेत्र प्लस यो चाहिँ नि सोसियल कामहरू गर्दा, सामाजिक कामहरू गर्दा मलाई चाहिँ अझै हौसला र प्रेरणा मिलेको छ होइन। किनभने मैले सङ्गीतकै माध्यमबाट जस्तो 2070 सालमा मैले मेरो गीत सोलो एल्बम चाहिँ मैले जब अडियो मैले प्रकाशन गरेँ, त्यो चाहिँ मैले विमोचन एकैचोटि मैले बहराइन, इजरायल, कतार, कुवेत र नेपालबाट एकैचोटि मैले त्यो गीतलाई चाहिँ लन्च गरेको थिएँ। त्यति बेला त अडियोको चलन थियो होइन, अडियो त्यो सिडी बिक्री हुने चलन थियो। त्यो सबै देशबाट कलेक्सन भएर आएको मेरो त्यो पैसाले चाहिँ मैले कलेक्सन गरेर केही सामाजिक कामहरू होइन, जस्ता काठमाडौँको माया घर जो चाहिँ काठमाडौँको के भन्छ कालीमाटीमा सञ्चालन छ, सङ्गीता सामनाजीले सञ्चालन गर्नुहुन्छ त्यो। त्यहाँ रहेका 25 जना बालबालिकालाई मैले लत्ता कपडाहरू होइन, उहाँहरूलाई ब्ल्याङ्केट अनि विभिन्न यो शैक्षिक सामग्रीहरू वितरण गरेँ। त्यसै गरेर पवित्र सेवा समाज भन्ने दीक्षा चापागाईले चलाउनुहुन्छ, त्यहाँ अनाथ बालबालिकाहरू हुन्छ जो चाहिँ जो असहाय आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ मैले कलम, कपी, खाद्यान्न, केही ब्ल्याङ्केटहरू दिने, त्यही उसबाट आएको 25% मैले त्यहाँ दिएँ। म त्यसरी चाहिँ सामाजिक कामहरूमा लाग्दै गएँ। अहिले विभिन्न हुने आँखा शिविरहरू भयो होइन, ब्लड डोनेसनहरूदेखि लिएर कोही इभन कोही त्यस्तो खालको बिरामी भएर कुनै पनि अवस्था आएछ भने हामी रोडमा बसेर यही बेतामणका गल्लीहरूमा हामी धेरै ठाउँ बसेर चिया बेचेर विभिन्न साङ्गीतिक कार्यक्रमहरू गरेर होइन, कति ठाउँमा हामीले चटपटे बनाएर बेचेर, पानी बेचेर पनि हामीले धेरैजनाको ज्यान बचाउनको लागि हामीले आफ्नो तर्फबाट सहयोग गर्दै गर्छौँ। त्यो कारणले गर्दा मलाई चाहिँ साङ्गीतिक प्लस त्यो सोसियल काम गर्दा बहुत मजा पनि आउँछ होइन, एउटा एकदम आत्मसन्तुष्टि पनि प्राप्त हुन्छ। त्यस कारणले मलाई यो दुइटै क्षेत्रबाट एकदम सन्तुष्टि पनि प्राप्त भइरहेको छ।
पक्कै पनि हरेक क्षेत्रमा चुनौती त प्रशस्तै रूपमा भेटिन्छन् होइन। हामीलाई चाहिँ के लाग्छ भने साङ्गीतिक क्षेत्रमा कतिको चुनौती छ?
चुनौती त सबै कुरामा होइन, सकारात्मक नकारात्मक सबै पक्षहरू हुन्छन्। अब यहाँ पनि साङ्गीतिक क्षेत्रमा पनि अब धेरै यस्तो पनि छ, अहिले बजार कस्तो छ भने अलिकति कम्पिटिसनको जमाना छ होइन। तर पनि के छ भने राम्रो सृजनालाई चाहिँ दर्शक श्रोताहरूले अब सुन्नुहुन्छ होइन, विभिन्न मेला महोत्सवहरूमा बोलाउनुहुन्छ। प्रतिस्पर्धा त सबै कुराको हुन्छ नै, तर राम्रा कुराहरू जहिले पनि बिक्री भइरहेकै छन्, राम्रो भइरहेकै छ। अब नराम्रा कुराहरू त त्यही हो, जो अलिकति चाहिँ आफूसँग अलिकति पैसा छ भने अहिले चाहिँ अब त्यति चाहिँ मेहनत पनि गर्नु नपर्ने अवस्था, स्टुडियोमै सबै कामहरू हुने अवस्था पनि छ होइन। त्यो कारणले गर्दा अलिकति नकारात्मक सङ्गीत क्षेत्रमा जाँदै गएको चाहिँ अवस्था छ, तर टोटल्ली नकारात्मक गएको छ भन्ने चाहिँ मलाई त्यस्तो लाग्दैन। अब सकारात्मक नकारात्मक सबै कुरामा सबै पक्षमा भए जस्तै सङ्गीतमा पनि त्यो भइहाल्छ।
पक्कै पनि साङ्गीतिक क्षेत्रलाई अझै फराकिलो र यसमा विभिन्न विकृति अनि विसङ्गतिहरू पनि साङ्गीतिक क्षेत्रमा प्रशस्तै रूपमा हामीले पाउँछौँ होइन। यसलाई सुधार गर्नको लागि चाहिँ के कस्ता कुराहरूको आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
अब कस्तो भने साङ्गीतिक क्षेत्र भनेको पहिला कुरा सङ्गीत भनेको एउटा कस्तो हुन्छ भने एउटा कलाकारमा एउटा होइन अनुशासन होइन, यी कुराहरू हुन आवश्यक। जस्तो मलाई एउटा कुरा चाहिँ के चाहिँ लाग्छ भने जस्तो विभिन्न अहिले नेपालभरिमा हुने मेला महोत्सवहरू जति पनि छन् होइन, विभिन्न साङ्गीतिक कार्यक्रमहरू हुन्छन्, ती मेला महोत्सवहरूमा अलिकति उच्छृङ्खल खालका गतिविधिहरू देखिँदै गएका छन् होइन। विभिन्न कुराहरू हामीले हेरिरहेका छौँ सामाजिक मिडियामा अहिले। त्यस्ता खालका उच्छृङ्खल खालका होइन, त्यस्ता खालका कलाकारहरूको लागि चाहिँ अलिकति कमसेकम त्यो आयोजक टिमले पनि यतिसम्म चाहिँ गर्नुपर्छ है भन्ने चाहिँ एउटा त्योसम्म उहाँहरूले एउटा मापदण्ड दिएर गर्नुभयो भने र सँगसँगै काठमाडौँबाट आएका अन्य कलाकार र स्थानीय क्षेत्रबाट पनि सङ्गीत क्षेत्रलाई एकदम टेवा पुर्याइरहेका र सामाजिक क्षेत्रमा काम गरिरहेका कलाकारहरूलाई पनि सँगसँगै जोडेर लाने हो भने गीत सङ्गीतको क्षेत्र एकदमै राम्रै नै छ अहिलेसम्म, मलाई त्यस्तो लाग्छ।
पक्कै पनि अर्जुनजी, र भर्खरै तपाईँको एउटा म्युजिक भिडियो पनि सार्वजनिक हुँदैछ भन्ने चाहिँ हामीले सुनेका छौँ। के छ यसको तयारी? तपाईँको कुन चाहिँ म्युजिक भिडियो रिलिज हुँदैछ हामी सुन्न सक्छौँ?
त्यो अब अहिले चाहिँ मेरो भर्खरै अब आउन लागेको गीत, यसको सबै काम भइसकेको छ, म्युजिक भिडियो पनि लगभग सुटिङ भइसकेको छ। अलिकति बाँकी रहेको काम चाहिँ हामी अब चाँडै सन्दकपुर माथि इलाममा गएर अलिकति सुटिङ गर्दैछौँ, त्यहाँको हाम्रो अलिकति भाग बाँकी छ। त्यो सकाएर हामीले लगभग लगभग यो महिनाको लगभग अन्तिमसम्ममा हामी रिलिज गर्ने फागुनमा हामीले तयारी गरिरहेछौँ। यसमा शब्द र सङ्गीत चाहिँ हामी दुईजना रोहित लिम्बू र मैले गरेका छौँ र यसको प्रोग्रामिङ, यसको चाहिँ गिटारिस्ट हुनुहुन्छ सञ्जीव बराइली र यसमा चाहिँ यसको प्रोग्रामिङ र यता तपाईँको तबला ढोलकहरू चाहिँ गर्नुभएको छ हाम्रो कुमार महाराज दाई, आदरणीय दाई काठमाडौँमा। र यो चाहिँ अब आउन लागेको छ। यो गीत पनि म अलिकति यहाँहरूलाई म सुनाइदिन्छु।
ओके।
दुई चुल्ठी केस बाटेर माया हिँड्छौ तिमी नकल पारेर, नौ डाँडा पारी रहेछ गाउँ तिम्रो, भनिदेऊ न के हो तिम्रो नाउँ, म पनि त उतै जाने हो माया, एकछिन पर्ख सँग सँगै जाउँ, ए माया एकछिन पर्ख सँग सँगै जाउँ। यस्तो टाइपको छ।
निकै नै मिठो रहेछ गीतको शब्दहरू, तीमाथि तपाईँको आवाजले होइन। र यसमा मोडलिङ पनि आफै नै गर्दै हुनुहुन्छ अर्जुनजी?
होइन, म मोडलिङ गरेको छुइनँ। हुन चाहिँ मलाई मोडलिङको लागि कुरा गर्नुभएको, म आफू चाहिँ मोडलिङ गर्दिनँ यसमा, अन्य अरू नै कलाकारहरू हुनुहुन्छ।
ओके, भनेपछि तपाईँले गाउनुभएको गीतमा आफैले मोडलिङ गर्ने चलन पनि अहिले धेरै मात्रामा देखिन्छ होइन।
हजुर।
यसमा चाहिँ के छ, तपाईँले चाहिँ मोडलिङ गर्ने सोच बनाउनु भएको छैन?
होइन, हुन त मलाई मोडलिङमा पनि इन्ट्रेस्ट चाहिँ हो होइन। मलाई चाहिँ रेडियोको आरजे पनि मेरो स्टार्टिङ लाइफमा चाहिँ मलाई साङ्गीतिक क्षेत्रमा लाग्नुभन्दा अगाडि चाहिँ मलाई अलिकति रेडियो आरजे बन्ने पनि एउटा मेरो एउटा सोख थियो। अनि त्यो बेला मैले यहाँ बिर्तामोडमै आयोजना भएको रेडियो नेपालद्वारा आयोजित यहाँ एउटा आरजेको ट्रेनिङ भएको थियो। मेरो आदरणीय गुरु हुनुहुन्छ पाण्डव सुनवार, अनि अहिले हाम्रो रेडियो नेपालको प्रखर वक्ता अनि कवि डाक्टर नवराज लम्साल, उहाँसँग चाहिँ मैले आरजेको ट्रेनिङ लिने एउटा मौका पनि पाएको थिएँ मेरो लाइफमा एकदम। अनि हाम्रो सङ्गीतकार टिका भण्डारी दाई, उहाँहरूसँग मैले आरजेको ट्रेनिङ लिने पनि एउटा मौका पाएको थिएँ। त्यो बेला मलाई आरजे बन्छु नि भन्ने एउटा त्यो बेला चाहिँ थियो होइन। अनि मोडलिङमा पनि मलाई इन्ट्रेस्ट थियो, अलिकति अभिनयको क्लासहरू पनि मैले गरेका थिएँ। तर मलाई पछिल्लो समयमा आएर चाहिँ मेरो फिल्ड चाहिँ त्यो होइन, म साङ्गीतिकै होला कि जस्तो लागेर होइन, सबै साथीभाइहरूको चाहिँ हौसला प्रेरणाले चाहिँ मलाई साङ्गीतिक क्षेत्रमै होला जस्तो लागेर गीत सङ्गीततिर यतै लाग्यो। मोडलिङ क्षेत्रमा मैले अहिले त्यस्तो कुनै पनि कामहरू त्यस्तो गरेको छुइनँ।
एकचोटि अर्जुन खरेलको बाल्यकालतिर जाउँ न हामी। कस्तो थियो सर तपाईँको बाल्यकाल, कहाँ जन्मनु भएको थियो?
बाल्यकाल म पुरानो चाहिँ गरामनी गाविस वार्ड नम्बर 4 कृष्ण भिट्टा भन्छ, किसन भिट्टामा म त्यहाँ जन्मेको हो होइन। मैले मेरो प्रावि पढाइ मेरो स्टार्टमा मेरो शुक्रराज प्रावि त्यो जुन अहिले बिर्तामोड 8 भन्छ देउनियामा भएको। अरू माध्यमिक तहको पढाइ मेरो वीरेन्द्र मावि चन्द्रगढीमा भएको हो। अब त्यस्तै हो, बाल्यकालमा पनि अब विभिन्न सरहरूको अब चाहिँ मिसहरूको होइन, उहाँहरूको हौसलाले गर्दा गर्दै अब त्यस पछाडि अरू अन्य पढाइ चाहिँ काठमाडौँमै गएर भयो मेरो। त्यो भएर साङ्गीतिक यात्रा पनि लगभग स्टार्ट चाहिँ मेरो काठमाडौँबाट नै भएको।
एउटा जुन आफ्नो यात्रालाई जुन एउटा आफ्नो प्यासन हुन्छ, यो प्यासनलाई पुरा गर्नको लागि एउटा घर परिवारबाट तपाईँको कस्तो छ सहयोग, सङ्गीत क्षेत्रमा लाग्नको लागि प्रेरणा चाहिँ तपाईँले कहाँबाट पाउनुभयो?
सङ्गीत क्षेत्रमा लाग्नको लागि प्रेरणा मैले अगाडि पनि भने होइन, आदरणीय मेरो धीरज राई, नलिना चित्रकार, यता रिमा गुरुङ, पवन कली, अनि यो ग्रुप चाहिँ पूर्वाञ्चलमा आएर चाहिँ एउटा साङ्गीतिक कार्यक्रम गरेको थियो। सायद म त्यति बेला 10 क्लासमा पढ्थेँ होला, 9-10 कतिमा पढ्थेँ। उहाँहरूसँग मेरो भेट हुने एउटा मौका पाएँ। अनि मैले त्यो बेला झापाका विभिन्न ठाउँहरूमा मैले 2-3 ठाउँमा मैले चाहिँ स्टेज सोहरू उहाँहरूसँग गर्ने मैले मौका पाएँ। अनि उहाँहरूको प्रेरणा अनि मेरो आमालाई पनि मैले मेरो चाहिँ गीत यसले गाउँछ भन्ने चाहिँ मेरो आमालाई पनि अलिकति थियो। र आमाको पनि एउटा के थियो भने मेरो छोराले पनि गीत गाओस् भन्ने चाहिँ मेरो आमालाई पनि लाग्थ्यो। उहाँ पनि जे होस् पहिला गोठालो जाँदा चाहिँ गाउनुहुन्थ्यो अरे गीत होइन।
गाए हुन्थ्यो, राम्रै छ यसको, जस्तो पढाइ चाहिँ बिग्रिन्छ होला तर पढाइलाई चाहिँ यो नगरिकन गीत गाउँदा राम्रै हुन्छ भन्ने कुराहरू थियो। तर एउटा विडम्बना के हो भने मैले पहिलो गीत रेकर्डिङ गरेर जुन 60 सालमा मैले पहिलो गीत रेकर्डिङ गरेर जुन मिक्सिङ गरेर मेरो गीत आउँदाखेरि मेरो मम्मी चाहिँ लगभग यो धरतीमा हुनुहुन्न थियो। एउटा दुःख चाहिँ त्यो लागेछ, मैले आफ्नो रेकर्डेड गीत पहिलो सुनाउन पाइनँ मम्मीलाई होइन। अब मम्मी त्यही उहाँहरू धीरज सरहरूको त्यो एउटा कलाकारको प्रेरणा अनि स्कुलको अन्य साथीभाइहरूको सबैजनाको सपोर्टले नै म अब यहाँसम्म छु।
पक्कै पनि अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजको सदस्य पनि हुनुहुन्छ। त्यसै गरी बागेश्वरी असल शासन क्लब झापाको अध्यक्ष पनि हुनुहुन्छ। अलिकति थोरै जानकारी गराइदिनुहोस् न यी दुईवटाको बारेमा।
यो अन्तर्राष्ट्रिय कलाकार समाज भनेको चाहिँ एउटा कस्तो छ भने यसको मेन प्रमुख कार्यालय भनेको युएसए अमेरिकामा छ। यो चाहिँ ग्लोबल चाहिँ वर्ल्डमा जति पनि विश्वभरि रहेका जति पनि नेपाली कलाकारहरू हुनुहुन्छ होइन, जस्तो अस्ट्रेलियादेखि लिएर अन्य युरोपियन कन्ट्री, गल्फदेखि लिएर नेपालमा पनि सबै ठाउँमा चाहिँ कलाकारहरूलाई एकीकृत हुनुपर्छ भन्ने चाहिँ एउटा यो संस्था हो होइन। यसले सामाजिक काम प्लस फिल्म प्रमोटहरू, गीत सङ्गीतलाई प्रमोट गर्ने नै हो, गीत सङ्गीत साहित्य कला सबैलाई। त्यो संस्थामा मलाई पनि अब चाहिँ उहाँहरूले एउटा योग्य सम्झेर काठमाडौँमा गठन भएको केन्द्रीय कमिटीमा मलाई पनि एउटा सदस्य दिनुभएको छ। हामीले यस्तो विभिन्न अन्तर्राष्ट्रिय कलाकार समाज यो इनास भन्छ यसलाई होइन, यो इनासले चाहिँ विभिन्न गतिविधिहरू गरिरहेको छ, विभिन्न अवार्डहरू गरिरहेको छ। नेपाली कला साहित्य सङ्गीत क्षेत्रमा लागेका एकदम चाहिँ अग्रज व्यक्तिहरूलाई सम्मान होइन, पुरस्कृतहरू गर्ने यो एउटा सामाजिक संस्था हो। यो चाहिँ यसको अब ग्लोबल चाहिँ अमेरिकामा भए तापनि यसको मेन कार्यालय काठमाडौँमा छ। अब चाँडै नै यो हाम्रो यसको एउटा केन्द्रीय कार्यालयको भवन पनि बन्दैछ काठमाडौँमा। यसले चाहिँ विश्वभरि रहेका नेपाली कला साहित्य सङ्गीतको क्षेत्रका सम्पूर्ण संस्थाहरूलाई सम्मान गर्ने र एउटा पुरस्कृत गर्ने एउटा चाहिँ संस्था हो यो।
धेरै धेरै धन्यवाद। त्यसै गरी क्षितिज नाट्य समूहमा पनि तपाईँ आबद्ध हुनुहुन्छ होइन?
हजुर, क्षितिज नाट्य समूह जुन हाम्रो यो चारपानीमा बन्दै गरेको यो संस्था, यो पूर्वाञ्चलकै एउटा अग्रणी भवन हो। यो सायदै काठमाडौँ पछिको चाहिँ यति धेरै ठुलो स्पेस भएको नाटक घर यो पहिलो हो। यसको लागि आदरणीय गुरु मेरो हुनुहुन्छ माधव कल्पित सर र हाम्रो टिम, सम्पूर्ण टिमहरू छौँ यसमा। सङ्गीत विभागमा म पनि त्यसमा छु, त्यसमा साहित्य सङ्गीत र सबै विभागमा चाहिँ अब त्यहाँ छुट्टा छुट्टै छ, साहित्य सङ्गीत र सङ्गीत विभाग चाहिँ हामीले पनि त्यो म पनि त्यसमा सदस्य छु। हामीले त्यो सङ्गीत विभागलाई चाहिँ हामीले हेरिरहेका छौँ।
पक्कै पनि अर्जुनजी, तपाईँको साङ्गीतिक यात्राले सफलता यसरी नै चुम्दै जाओस् होइन, तपाईँका गीत सङ्गीतहरू हामीले यसरी नै हेर्दै जाउँ र अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शक त्यसै गरी तपाईँका शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यस आँगन एफएम परिवारप्रति म एकदम आभारी छु अनि त्यसै गरी हाम्रो बसन्त नेपालज्यूप्रति पनि म एकदम आभार व्यक्त गर्न चाहन्छु, किनकि मेरो साङ्गीतिक यात्रालाई सम्पूर्ण दर्शक श्रोतामाझ पुर्याउन एउटा पुलको रूपमा यहाँहरूले काम गरिदिनु भयो। यो एकदम म हृदय ओछ्याएर यहाँहरूलाई नमन गर्न चाहन्छु सम्पूर्ण यो आँगन एफएम फ्यामिलीलाई। र मेरो साङ्गीतिक यात्राका यसरी तिता मिठा कुराहरू तपाईँहरूसम्म प्रस्तुत गरेको छु। हिजोका दिनमा जुन चमेली गीतलाई यहाँले यति माया गरिदिनु भयो, यति राम्रो फिडब्याक दिनुभयो र एउटा नेसनल जुरी अवार्ड र अन्तर्राष्ट्रिय सम्मानसम्म पाउन म सफल भएँ यहाँहरूको साथ मायाले गर्दा। र अब आउन लागेको मेरो दुई चुल्ठी केस बाटेर यो गीतलाई पनि यहाँले त्यस्तै माया, त्यस्तै सद्भाव, त्यस्तै आशीर्वाद दिनुहुनेछ भन्ने मैले आशा राखेको छु। यो गीतलाई पनि त्यत्तिकै माया गरिदिनु होला। चाँडै नै रिलिज हुँदैछ। यहाँहरूको साथ, माया, ममता सधैँ पाइरहँ। यहाँहरूप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हवस् त, तपाईँको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद सर।
हजुर, धन्यवाद छ यहाँलाई।
दर्शकवृन्द, आज हामीले झापाली गायक अर्जुन खरेलसँगको अन्तरङ्ग कुराकानी यहाँहरूलाई हामीले प्रस्तुत गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि यसको बारेमा सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो आँगन एफएमको अफिसियल पेज, फेसबुक पेजमा तपाईँले डाइरेक्ट कमेन्ट गरेर पनि हामीलाई सल्लाह अनि सुझाव दिन सक्नुहुनेछ भने त्यसै गरी तपाईँ चाहिँ कल गरेर आफ्नो सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हाम्रो आँगन एफएमको चाहिँ नम्बर रहेको छ 9802545660मा पनि कल गरेर तपाईँले प्रत्यक्ष रूपमा आफ्नो र सुझावहरू चाहिँ दिन सक्नुहुनेछ। हवस् त, आजको हाम्रो कार्यक्रम यति नै, आजको कुराकानी हामी यति नै गर्छौँ। अर्कोचोटि हामी छुट्टै विषयवस्तुसँग सम्बन्धित छुट्टै व्यक्तिलाई लिएर हामी आउने बाचा गर्दै आजको बसाइबाट।